दर्शकबिनहरू, भनिन्छ कुनै पनि व्यक्तिको रातौं रातको सफलताको पछाडि वर्षौंको कठिन परिश्रम, त्यो कामप्रतिको लगावको साथै आफ्नो सपना प्राप्त गर्ने दृढ सङ्कल्प हुन्छ। र त्यस्तै दृढ सङ्कल्प थियो एउटा गरिब मालीको छोराको फुटबलप्रति। र त्यही फुटबलप्रतिको प्रेम, अटुट विश्वास र दृढ सङ्कल्पको कारण एउटा गरिब परिवारमा जन्मिएको केटोलाई आज दुनियाँले फुटबलको पहिचान क्रिस्टियानो रोनाल्डो भनेर चिन्छन्, जो हालको समयमा मात्र फुटबल खेलेर हरेक वर्ष 400 करोडभन्दा बढी कमाउँछन्। तर यही कुरा रोनाल्डो र उनको परिवारको लागि 24 वर्ष अगाडिसम्म हावामा महल बनाउने सपनाभन्दा कम थिएन। त्यसैले यदि तपाईँ पनि जान्न चाहनुहुन्छ रोनाल्डोको अद्भुत सफलताको पछाडिको सङ्घर्षको यात्रा, जुन कुनै साउथ इन्डियन मुभीभन्दा कम छैन भने यो भिडियोको अन्तिमसम्म मसँगै रहनुहोला।
बचाने वाला डीजे नहीं, तुम्हारी।
र यदि तपाईँ हाम्रो च्यानल असम नेपाली ज्ञानमा नयाँ हुनुहुन्छ भने ढिलो नगर्नुहोस्, अहिले नै सब्सक्राइब गरी घन्टी बजाउनुहोस् र सँगै आउने पपअपमा अलमा क्लिक गर्नुहोला सबैभन्दा पहिले सन्देशमूलक र प्रेरणादायक भिडियोहरू हेर्नको लागि। 5 फेब्रुअरी 1985 मा जोजे डिनिज अभिरो र मारिया डोलोरेस डो स्यान्टोस अभिरोको घरमा एउटा बालकको जन्म भयो। उनीहरू सामान्य व्यक्तिहरू थिए। जोजे डिनिज अभिरो नगर निगममा मालीको र मारिया भने अरूको घरमा खाना पकाउने काम गरेर पोर्चुगलको टापु मदिराको फुन्सल भन्ने ठाउँमा जीवनयापन गरिरहेका थिए। तर त्यस दिन जसको जन्म भएको थियो ऊ पछि गएर विश्वकै महान फुटबल खेलाडी हुनेछ भन्ने कुराबाट सबैजना अन्जान थिए, जसको नाम क्रिस्टियानो रोनाल्डो दोस स्यान्टोस अभिरो भनेर उनको बुबाले त्यतिखेरको चर्चित हलिउड एक्टर र पछि गएर अमेरिकाको राष्ट्रपति बन्न सफल रोनाल्ड रेगनको नामबाट प्रभावित भएर राखेका थिए। तर रोनाल्डोको जीवन भने हलिउड मुभिजभन्दा निकै अलग थियो। रोनाल्डोको आमा र बुबाको साथसाथै रोनाल्डोको एउटा दाई ह्युगो र दुईजना दिदीहरू एल्मा र लिलियाना पनि थिए, जो जस्ताले छापेको पानी चुने घरमा बस्थे, जसले अक्सर पोर्चुगलमा आउने आँधीबेरीको सामना गर्नुपर्थ्यो। रोनाल्डो र उनको परिवारको आर्थिक अवस्था यति धेरै कमजोर थियो कि उनीहरू भुइँमै सुत्न बाध्य थिए भने एक छाक मिठो खाना पाउनु र नफाटेको कपडा लगाउनु उनीहरूको एउटा ठुलो सपना हुने गर्थ्यो। त्यही गरिबीको कारणले गर्दा होला रोनाल्डोको सानोमा कोही साथीहरू पनि बन्न चाहँदैन थिए। तर भनिन्छ नि, जुन कुरा खालि गोजी र भोको पेटले सिकाउँछ त्यो कुरा कुनै कलेज या युनिभर्सिटीले सिकाउन सक्दैन। त्यही भयो एक दिन जब रोनाल्डो बाटोमा एक्लै हिँडिरहेका थिए, तब उनको आँखा अचानक एउटा थोत्रे फाटिसकेको फुटबलमा पर्न जान्छ र त्यसपछि त्यही एउटा फुटबल उनको लागि आशाको किरण बन्न पुग्छ। त्यस पश्चात रोनाल्डोको मन फुटबलमा यति धेरै रम्छ कि मानौँ रोनाल्डोको सास नै त्यही फुटबलमा अड्किएको छ। त्यसैले रोनाल्डोलाई मात्र 8 वर्षको उमेरमै स्थानीय फुटबल क्लब एन्डोरिनाले आफ्नो साथमा राख्ने निर्णय गर्छ र त्यहाँ पनि रोनाल्डोले आफ्नो शानदार खेल देखाउन पछि पर्दैनन्। सायद त्यही खेलको कारणले गर्दा होला उनी मात्र 10 वर्षको उमेरमा त्योभन्दा ठुलो क्लब नेसनल फुटबल क्लबमा आबद्ध हुन पुग्छन् भने र मात्र 12 वर्षको उमेरमै पोर्चुगलकै सबैभन्दा ठुलो फुटबल क्लब स्पोर्टिङ लिस्बनबाट खेल्ने अवसर पाउँछन्, जसको रोनाल्डोले बखुबी फाइदा उठाउँदै आफ्नो फुटबल स्किल्सलाई निखार्दै जान्छन्। तर पनि पुरा परिवारलाई सयौँ किलोमिटर टाढा छाडेर एक्लै बस्दा भने परिवारको यादले रोनाल्डो धेरै चिन्तित हुने गर्थे। तर पनि उनी आफूलाई सम्हाल्थे र आफ्नो पुरा ध्यान फुटबलमै केन्द्रित गर्थे र त्यो हरेक पलले यो ब्युटिफुल गेम फुटबलको उनलाई स्टार हुनतर्फ यसले सहयोग गरिरहेको थियो। तर जब उनी 15 वर्षको भए तब उनलाई महान सङ्कट आइपर्यो। उनले आफू मुटु चाँडो धड्कने रोगले शिकार भएको थाहा पाए र डाक्टरले धेरै भागदौड गर्न बन्द गर्नुपर्छ या तुरुन्तै एउटा अपरेसन गर्नुपर्छ जहाँ पेसेन्टको ज्यान पनि जान सक्छ भन्दा रोनाल्डो र उनको परिवार धेरै चिन्तित भए। तर रोनाल्डोलाई फुटबल नखेल्नु कदापि मन्जुर थिएन, त्यसैले अपरेसन गर्ने रिस्क उठाउँछन्। सौभाग्यवश सक्सेसफुल्ली अपरेसन हुन्छ र त्यसपछि जे भयो त्यो सारा विश्वलाई थाहा छ। पहिलेको भन्दा पनि राम्रो फर्ममा आएका क्रिस्टियानो रोनाल्डोको लागि 12 अगस्त 2003मा जिन्दगीले सबै बाटो खोलिदिन्छ। त्यस दिन स्पोर्टिङ लिस्बन र फुटबलको जाइन्ट मानिने म्यान्चेस्टर युनाइटेड बीच खेलमा रोनाल्डोको क्लब स्पोर्टिङ लिस्बनले फुटबल जाइन्ट मानिने म्यान्चेस्टर युनाइटेडलाई 3-1 को अन्तरले हराउन सफल हुन्छ र त्यही पल उनको जीवनको टर्निङ पोइन्ट बन्न पुग्छ, किनकि त्यस म्याचपछि म्यान्चेस्टर युनाइटेडले क्रिस्टियानो रोनाल्डोलाई 17 मिलियन युएस डलर यानि कि करिब 195 करोड नेपाली रुपैयाँ तिरेर आफ्नो क्लबमा समावेश गर्छ।
तर यो सफलता सेलिब्रेट गर्न उनको बुवा उनीसँग लामो समयसम्म हुन सकेनन्, किनभने सन् 2005मा उनको बुवाको मृत्यु बढी रक्सी सेवन गर्नाले हुन पुग्छ र यो दुःखद घटनाले रोनाल्डोलाई भित्रबाटै चकनाचुर पारिदिन्छ, जसको कारण उनको परिवार सडकमा आउन बाध्य हुन्छन्। तर पनि उनी हिम्मत हार्दैनन् र दिनरात नभनी फुटबल प्र्याक्टिस गर्न थाल्छन्। उनको साथीहरूको अनुसार ती बेला रोनाल्डो उनको साथी खेलाडीहरू आउनु अगावै ग्राउन्डमा एका बिहानै प्र्याक्टिस गरिरहेका हुन्थे भने साथीहरू दिउँसो ग्राउन्डमा प्र्याक्टिस गरिरहँदा पनि रोनाल्डो प्र्याक्टिस गरिरहेका हुन्थे भने रोनाल्डोको साथीहरू घर फर्कँदा पनि रोनाल्डो प्र्याक्टिस नै गरेर आफूलाई बेटर देन बिफोर बनाउनु छ भन्दै मैदानमै हुन्थे। सायद त्यसैले होला रोनाल्डो भन्छन्, "Talent without hard work is useless." त्यही कारणले होला म्यान्चेस्टर युनाइटेडलाई उनले 3वटा इङ्ग्लिस प्रिमियर टाइटल्स, एउटा युइएफए च्याम्पियन लिग टाइटल, एउटा एफए कप टाइटलको साथै अरू विभिन्न ठुला उपाधिहरू जिताउन सफल हुन्छन्, जसले विश्वकै नजरमा क्रिस्टियानो रोनाल्डो उभर्दो खेलाडी हो भनेर पहिचान बनाउन सफल हुन पुग्छन्। त्यस पश्चात तुरुन्तै सन् 2009मा रियल मड्रिडले क्रिस्टियानो रोनाल्डोको यस्तो लोभलाग्दो खेल म्यान्चेस्टर युनाइटेडबाट खेलेको देखेपछि 132 मिलियन युएस डलर यानि कि करिब नेपाली रुपियाँ 1518 करोड रुपियाँ तिरेर क्रिस्टियानो रोनाल्डोलाई रियल मड्रिडमा भित्राउँछ, जुन त्यतिखेरको सबैभन्दा महँगो ट्रान्सफर फी थियो, जसले क्रिस्टियानो रोनाल्डोलाई थप चर्चा बटुल्न सफल बनाउँछ भने त्यो सबै सफल भएको थियो उसको त्यो खेलप्रतिको प्रेम, स्याक्रिफाइस, डेडिकेसनको कारणले। रियल मड्रिडमा रहेर क्रिस्टियानो रोनाल्डोले कुल 15वटा उपाधिहरू आफ्नो टिमलाई जिताउन सफल भए, जहाँ 2वटा लालिगा टाइटल्स, 4वटा युइएफए च्याम्पियन्स लिग टाइटल्स र अरू विभिन्न ठुला टाइटल्सहरू आफ्नो क्लबको पोल्टामा हाल्न सफल भए भने व्यक्तिगत रूपमा फुटबल जगतकै सबैभन्दा ठुलो पुरस्कार मानिने ब्यालोन डियर अवार्ड 5 पटक आफ्नो बनाइसकेका छन् भने फेरि 5 पटक the best FIFA men's player of the इयरको उपाधि पनि हासिल गरिसकेका छन्, जुन हरेक खेलाडीको लागि सपना हुने गर्दछ। उनी यतिमा पनि रोकिएनन्। त्यस पश्चात फेरि 2018मा इटालीको सबैभन्दा ठुलो र शक्तिशाली फुटबल क्लब मानिने युभेन्टसले रोनाल्डोलाई रियल मड्रिडबाट 100 मिलियन पाउन्ड यानि कि नेपाली रुपियाँ करिब 1489 करोड तिरेर भित्रायो, जुन 30 वर्षभन्दा माथि उमेर भएका खेलाडीहरूमध्ये सबैभन्दा महँगो ट्रान्सफर फी हो। युभेन्टसमा पनि आफ्नो फ्यानको दिल जित्न सफल भएका रोनाल्डोले आफ्नै खेलको दममा सिरी ए को टाइटल र अरू विभिन्न उपाधिहरू आफ्नो टिमको पोल्टामा पार्न सफल भइसकेका छन्। अब तपाईँलाई लाग्छ होला यति हजारौँ करोड कमाउने क्रिस्टियानो रोनाल्डो पैसा चाहिँ के गर्छन्, तर वास्तवमा क्रिस्टियानो रोनाल्डो आफू पैसा मात्रै कमाएर थुपार्ने काम गर्दैनन्। उनले कमाएको पैसा, धेरै पैसा उनी डोनेट पनि गर्ने गर्दछन्। विभिन्न एनजिओ र आइएनजिओहरू मार्फत ती अशक्त र असहाय मानिसहरू माझ गई सहयोग गर्ने गर्छन्, जसले उनलाई एउटा असल समाजसेवीको रूपमा पनि आजभोलि स्थापित गर्दै गएको छ। फुटबलको ग्राउन्डमा the one man आर्मीको नामले परिचित क्रिस्टियानो रोनाल्डो एक यस्तो आदर्श पात्र हो ती सबै मानिसहरूका लागि जो आफ्नो फिल्डमा सक्सेस हुन चाहन्छन्, किनकि उनी जन्मिँदै सुनको चम्चाले खाने हैसियत बोकेर आएका थिएनन्। सानोमा हुने खाने होइन, उनी हुँदा खाने अवस्थामा थिए, तर आजै हेर्नुहोस् उनी सफलताको कुन उचाइमा छन्। त्यसैले त रोनाल्डो भन्छन्, सफलता भनेकै आफ्नो कामप्रतिको लगाव, मेहनत र आफूप्रतिको विश्वास हो। दर्शकबिनहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यदि यो भिडियोमा केही कमी कमजोरी छन् भने कमेन्ट बक्समा गएर मलाई सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हजुरहरूको बहुमूल्य समय दिएर यो भिडियोलाई अन्तिमसम्म मसँगै रहेर हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद।